नमस्कार र तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु कल कान्तिपुर। र कल कान्तिपुर हर एक दिन आउने गर्दछ 5 बजेदेखि 6 बजेसम्म र हामी सबैजना चाहिँ लाइभ आउने गर्दछौँ हरेक दिन र एक दिन पनि छुट्टी छैन। आज त झन् मेरो छुट्टी नै छैन, साइड साइडमा दायाँ बायाँ पनि कोही पनि मान्छेहरू छैन र एक्लै नै छु म आज। र तपाईँले चाहिँ हामीलाई कल गर्न सक्नुहुनेछ and the calling numbers are 5192002 and 5192003 are our calling numbers. तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ। We can chit chat and do so many things together. र यही भन्दै चाहिँ अब भर्बली मात्रै तर त्यो पनि ओके, सो यही भन्दै चाहिँ अब आजको सो म स्टार्ट गर्न चाहन्छु। एन्ड don't worry, म आज एक्लै त छु अहिलेसम्मको लागि मात्रै, तर ब्रेकपछि चाहिँ हामीसँग एकजना स्पेसल गेस्ट हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ हामी। र तर त्योभन्दा अगाडि चाहिँ let me tell you about today. आजको दिनमा चाहिँ के के भएको थियो त एकदमै वर्षौँ वर्षौँ अगाडि, त्यसको बारेमा कुराकानी गर्छौँ। र टिभीमा मात्रै लाइभ होइन कि हामी चाहिँ फेसबुकमा पनि लाइभ आइरहेका छौँ र तपाईँले केही कुराहरू जान्न चाहनुहुन्छ, केही कुराहरू चाहिँ सोध्न चाहनुहुन्छ भने तपाईँले कमेन्ट बक्समा हामीलाई क्वेसन्सहरू पठाउन सक्नुहुनेछ and we can read out and give you some answers if we like है त। ओके, सो के भन्दै चाहिँ अब आजको बारेमा कुराकानी गरौँ। आजको दिनमा चाहिँ पहिला वर्षौँ वर्षौँ अगाडि के भएको थियो भन्ने कुरा। र let's start with 1913। 1913मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ first movie serial Adventure of Kathleen भन्ने चाहिँ सिकागोमा चाहिँ प्रिमियर भएको थियो। र अब एडभेन्चर अफ the क्याथलिन भन्ने कस्तो खालको मुभी रहेछ भन्दाखेरि चाहिँ होइन, इट्स अब मोसन पिक्चर सिरियल रहेको थियो। र अब त्यसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ एउटा भनौँ न एडभेन्चर, जो चाहिँ अब एडभेन्चरर हुनुहुन्थ्यो इन्डियामा र उहाँको चाहिँ छोरीको बारेमा हो। र उहाँ चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ किडन्याप हुनुहुँदो रहेछ बाई अ नेटिभ किङ। र उहाँ चाहिँ अब त्यसपछि चाहिँ एकदमै फोर्स के अब बिहे गर्नुपर्छ भने चाहिँ पुरा फोर्स गरिरहेको हुँदो रहेछ। अनि त्यसपछि चाहिँ जुन चाहिँ उहाँको एडभेन्चर थियो जहाँ उहाँ चाहिँ भाग्नुहुन्छ, अनि त्यसपछि चाहिँ एकदम धेरै के अरे जङ्गलहरूमा पुग्नु हुँदो रहेछ, एनिमल्सहरूसँग जुन चाहिँ अब एडभेन्चर उहाँको अरू अरू चिजहरूको चाहिँ एडभेन्चर थियो, लाइफको एडभेन्चर थियो, त्यसको बारेमा चाहिँ यो सिरिज रहेको थियो। र यो चाहिँ प्रिमियर भएको थियो सिकागोमा इन 1913। र अब अर्को कुराकानी गरौँ। अर्को कुराकानी गर्नु पर्दाखेरि चाहिँ अब 19को कुराकानी गरौँ, त्योभन्दा नि अझै अगाडि जाउँ एन्ड this is 1852। 1852मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ एमा स्कोटग्रास भन्ने चाहिँ एकजना लेडी हुनुहुन्थ्यो। उहाँ चाहिँ अब बस्टनमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ उहाँ चाहिँ बस्टनबाट चाहिँ कता कता जाँदै हुनुहुन्थ्यो रहेछ होइन। त्यति बेला चाहिँ उहाँले चाहिँ जिन्स प्यान्ट लगाएको हुनाले चाहिँ होइन उहाँलाई चाहिँ अरेस्ट गरिएको थियो भन्ने चाहिँ यहाँ लेख्नु भएको थियो होइन। र उहाँ चाहिँ को हुनुहुन्थ्यो रहेछ भन्दाखेरि चाहिँ she was a daughter of respected न्युयोर्कको चाहिँ पुलिस अफिसियलको चाहिँ उहाँ चाहिँ छोरी हुनुहुँदो रहेछ। र अब बस्टनमा अब I thought like चाहिँ नेपालमा या त अब हामी चाहिँ नेपालमै छौँ होइन, र हाम्रो चाहिँ अब सोसाइटी अलिकति भास्ट छैन नि त, अलिकति न्यारो माइन्डेड छ होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ I thought हुन्छ नि ए नेपालमा मात्र यस्तो यस्तो चिजहरू हुँदो रहेछ भन्ने चाहिँ सोच्थेँ मैले, तर होइन रहेछ। 1852मा चाहिँ बस्टनमा एमाले चाहिँ प्यान्ट लगाएको हुनाले चाहिँ उहाँलाई चाहिँ अरेस्ट गरिएको थियो र त्यसपछि चाहिँ she was sent back to her father in New York. That was interesting. र अर्को अब यही हो अन this डेटको बारेमा तपाईँहरू सबैजनालाई जानकारी दिइ नै हाल्यौँ। र अब let's talk about born today. आजको दिनमा चाहिँ को को जन्मिनु भएको थियो भनेर। तर त्योभन्दा अगाडि चाहिँ let me wish you a very happy birthday. जो जसले आज बर्थडे मनाइरहनु भएको छ धेरै धेरै शुभकामना दिन चाहन्छु जन्मदिनको, एकदम रमाइलो साथ मनाउनु होला। र अब भोलि पनि छुट्टी नै होला, भोलि चाहिँ अब धेरैजनाको चाहिँ छुट्टी हो, अब धेरैजनाको चाहिँ छुट्टी छैन, एकदम रमाइलो साथ मनाउनुहोस्। अनि त्यसपछि चाहिँ यस मन्डे एक दिन गइसकेपछि त फेरि ट्युसडे त झन् फेरि ह्याप्पी हलिडे हुनेछ। र यही भन्दै चाहिँ अब let's talk about born today. आजको दिनमा को को जन्मिनु भएको थियो त दुईजना व्यक्तिहरूको चाहिँ जन्मदिन रहेको छ, सेलिब्रिटिजहरू। डेलन मेनेटे र उहाँ चाहिँ हुनुहुन्छ एक्टर, म्युजिसियन हुनुहुन्छ। अनि त्यसपछि चाहिँ उहाँ चाहिँ अब कुन कुन सिरिजहरूमा चाहिँ उहाँ चाहिँ एकदमै धेरै नै चर्चा चाहिँ उहाँले बटुल्नु भइसकेको छ। नेटफ्लिक्सको ड्रामा 13 रिजन्स भन्नेमा चाहिँ उहाँ एकदमै हुन्छ नि राम्रो भूमिकामा खेलिरहनु भएको छ। र अब अर्को चाहिँ रहेको छ the fantasy drama पनि रहेको छ सिरिज होइन, त्यो चाहिँ रहेको छ अवेक भन्ने, त्यसमा पनि उहाँले चाहिँ भूमिका निभाउनु भएको छ। That was really good. र अर्को चाहिँ रहेको छ ट्विङ्कल खन्ना र yes she is an American, A not American, Indian actress. पहिला पहिला चाहिँ एकदम राम्रो राम्रो नट राम्रो राम्रो, तर सी अब उहाँले चाहिँ अब त्यस्तो हिट नम्बर्सहरू चाहिँ दिनुभएको छैन, मुभिजहरू चाहिँ दिनुभएको छैन, तर पनि आफ्टर she was हुन्छ नि आउट अफ the movie र उहाँले चाहिँ अब नोभल्सहरू लेख्न थाल्नु भएको थियो र त्यसपछि चाहिँ सी गट हर अब भनौँ न name in a really good way। सबैजनाले चाहिँ एकदमै अब हाइपमा चाहिँ उहाँको चाहिँ नाम सुनिरहनु भएको छ। र यही भन्दै चाहिँ यस दुईजनाको चाहिँ बर्थडेजहरू मैले भनिसकेको छु, आजको चाहिँ को को सेलिब्रिटिजहरूले चाहिँ बर्थडे मनाइरहनु भएको छ भनेर। र तपाईँहरू सबैजनालाई पनि फेरि एकपटक जो जसले आज बर्थडे मनाइरहनु भएको छ उहाँहरू सबैजनालाई चाहिँ we would like to wish you a really happy birthday। So cake चाहिँ काटिसकेपछि चाहिँ अलिकति टुक्रा यस्तो साइडमा राखिदिनु होला, न त तपाईँलाई पेट दुख्छ। ओके, सो यही भन्दै चाहिँ अब तपाईँहरू सबैजनालाई कलिङ नम्बर्सहरू भन्न चाहन्छु and the calling numbers are 5192002 and 5192003 are our calling numbers। आज एकजना मात्र भएको कारणले गर्दाखेरि चाहिँ एकदमै अल्छी लागिसकेको छ मलाई होइन, त्यही भएर एकजना हामी गेस्ट बोलाउँछौँ यता, तर त्योभन्दा अगाडि चाहिँ let me take a short commercial break। Break पछि म फेरि तपाईँहरूलाई स्वागत गर्ने नै छौँ विथ our special guest. अहिलेको लागि चाहिँ छोटो commercial break। Welcome back again. You are still watching Call Kantipur र म हुँ सुजिता र तपाईँहरू सबैजनाले चाहिँ हामीलाई लाइभ हेरिरहनु भएको छ। र मैले अघि भनेको थिएँ कि हामीसँग एकजना अतिथि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ भनेर, र उहाँको चाहिँ टाउको अलिकति देखिसकेको थियो होइन, लिक भइसकेको थियो, त्यही पनि फेरि पछाडि सर्नु भइसकेको छ। र उहाँको अब इन्ट्रोडक्सन पार्ट चाहिँ म भन्न चाहन्छु है त। ऊ मेहनत गर्ने इन्जिनियर हो होइन, फोहोरी लुगा नि लगाउन सक्छ, ऊ ऱ्यापर मात्रै होइन, ट्रु म्युजिक के अरे म्युजिक आर्टिस्ट हो, लोक दोहोरी नै गाउन सक्छ। ऱ्याप ब्याटलको हिस्ट्रीमा यस्तो चिज कहीँ भएको थिएन। हिस्ट्री भनेको फेर्ने चिज हो, किनकि ऊ अहिलेसम्म आएको थिएन। सो तपाईँहरूले चाहिँ अब पहिला पहिला चाहिँ र बार्स हेर्नुभएको थियो भने चाहिँ 5 वर्ष अगाडिको जुन चाहिँ र बार्स थियो होइन, त्यो चाहिँ हेर्नुभएको थियो भने चाहिँ अब एक्ज्याक्ट डेट भन्दाखेरि चाहिँ 2013को चाहिँ जुन चाहिँ ऱ्याप ब्याटल थियो होइन र बार्स, त्यसमा चाहिँ उहाँ एकदमै फेमस हुनुभएको थियो। उहाँको लास्टको जुन चाहिँ एउटा मात्रै ब्याटलले गर्दाखेरि चाहिँ उहाँ एकदम धेरै नै फेमस हुनुभएको थियो। He is none other than Balen Shah र उहाँलाई चाहिँ हामी स्वागत गर्न चाहन्छौँ। Hello, welcome to our show.
Hello.
ल ठिक छ। Okay, so Balen, how are you feeling?
हजुर, I'm feeling good.
You are feeling good.
Yes.
अब तपाईँले भनौँ न ऱ्याप ब्याटलमा मात्रै अब भनौँ न 2013मा मात्रै आउनुभयो, तर 2012देखि नै तपाईँ चाहिँ अब म्युजिकमा चाहिँ एकदमै लाग्नु भएको थियो होइन।
हजुर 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 हजुर
अनि त्यसपछि 2016मा 17मा पनि तपाईँले अब आफ्नो म्युजिक भिडियोजहरू चाहिँ निकालिरहनु भएको थियो होइन। र त्यस्तो सबै चिज गर्दा गर्दै पनि हुन्छ नि तपाईँले आज मसँग स्टेज सेयर गरिरहनु भएको छ, तपाईँलाई कस्तो फिल भइरहेछ?
हजुर। एकदम खुसी लागिरहेछ।
एकदम खुसी लागिरहेछ।
हजुर हजुर।
तपाईँ एकदम डराइरहनु भएको छ हो?
नै नै, डराएको छैन।
ए
तपाईँलाई सानोदेखि देखेको हो नि त, पहिला पनि भन्थेँ मैले। हामी बच्चा बेलामा नर्सरी पढ्दाखेरि उहाँको सो आउँथ्यो, हेलो नेपाल भनेर है, त्यही भएर चाहिँ अलिक नर्भस भयो जस्तो लाग्यो।
ए नर्सरीदेखि नै चिन्नुहुन्थ्यो।
हजुर हजुर,
तपाईँको एकदमै माइन्ड चाहिँ एकदमै सार्प रहेछ है त्यसो भए एकदम।
एकदम सार्प छ। नर्सरी पढ्दा, एलकेजी पढ्दा, युकेजी पढ्दा देखिरहेको नि त, त्यही भएर।
ए त्यसो चाहिँ भन्नै आएन मलाई।
हजुर
एनिवे, सो अब नर्सरीदेखिको जुन चाहिँ तपाईँको यो भनौँ न जर्नी थियो, how was it?
हजुर हजुर।
कसरी चाहिँ तपाईँले स्टार्ट गर्नुभयो त?
स्कुलमा चाहिँ खासै म नर्सरी भन्दा पनि क्लास 1-2 सम्मको एजसम्म चाहिँ स्कुलै गइनँ म, घरमै बसिन्थेँ प्रायः होइन। स्कुल जान अल्छी मान्ने, स्कुल जान मन नलाग्ने। पछि क्लास 3को लेभल पुगिसकेपछि बल्ल स्कुलिङ स्टार्ट गरेको हो। त्यो चाहिँ के भयो भन्दाखेरि मम्मीले चाहिँ त्यो साधारण एबिसिडीहरू, क ख ग घहरू चाहिँ मम्मीले सिकाउनु भयो। अनि मलाई त्यो शुद्ध लेख्न चाहिँ भनौँ न एसएलसीसम्म पनि मजाले आउँदैन थियो क्या। मेरो हिजेहरू अहिले पनि बिग्रिन्छ होइन। मलाई जनवरी फेब्रुअरीहरू त्यो 12 महिना कण्ठ गर्नलाई पनि लगभग लगभग 8-9को क्लासमा पुगिसकेपछि बल्ल आयो। अनि कविताहरू चाहिँ पहिलेदेखि लेख्थेँ होइन। कविता पनि त्यो ग्रामर चाहिँ मिल्थ्यो होइन, भन्नाले ग्रामर चाहिँ मिल्थ्यो, तर त्यो स्पेलिङहरू अक्षर अहिले पनि मेरो एकदमै खराब छ होइन।
ग्रामर चाहिँ मिल्दैन थियो? ए मिल्थ्यो, स्पेलिङ चाहिँ मिल्दैन थियो।
अनि कविताहरू लेख्दै गर्दाखेरि गीतहरू म्युजिकहरूमा चाहिँ एकदमै धेरै इन्ट्रेस्ट थियो। तर के भन्दाखेरि भोकल जुन हुन्छ नि, मेलोडियस भोकल हुनु पऱ्यो नि त गीत गाउनलाई। अनि त्यो चाहिँ त्यति साह्रो भगवान्ले नदिएको हुनाले ऱ्याप चाहिँ पर्फर्म गर्न अलिक सजिलो सहज लाग्यो।
म्युजिक कम्पोज चाहिँ सबै जनरको गर्छु म, म्युजिकहरू कम्पोज गरिरहेको हुन्छु, मेलोडीहरू पनि। अनि त्यही हिसाबले अहिले जस्तै स्टुडियोमा जानु पर्दाखेरि आफ्नो लिरिक्स कम्पोजिसन लिएर जान्छु म। अनि फिचर आर्टिस्ट हुन्छ नि, जस्तै अब कोरस गाउनलाई चाहिँ एउटा आर्टिस्ट हुन्छ, उसले गर्छ, अनि ऱ्याप पार्टहरू पर्फर्म गरिन्छ। अहिले त्यसरी नै गरिरहेको छु म्युजिकहरू।
ओके, सो ऱ्यापर बन्नुको लागि चाहिँ के हुनु पर्दो रहेछ भन्दाखेरि चाहिँ जसको चाहिँ अब मेलोडी छैन, एकदमै अब सुरिलो भाकामा चाहिँ गीत गाउन आउँदैन, तर गीत गाउन इच्छा लाग्ने इच्छुक मान्छेले चाहिँ ऱ्याप गर्दाखेरि चाहिँ अझै सजिलो हुन्छ त्यसो भए।
आउँदैन। तर त्यो यस्तो ऱ्याप भनेको चाहिँ अरूको लिरिक्स गाउन मिल्दैन, आफैले लेखेको हुनु पऱ्यो। कुनै पनि मान्छेसँग आफ्नो एउटा कथा हुनु पऱ्यो, कि त आफ्नो हुनु पऱ्यो कि त समाजमा कसैको कथा हुनु पऱ्यो। एउटा टपिकको चाहिँ स्टार्टदेखि एन्डसम्मको स्टोरी हुन्छ ऱ्यापमा। अनि त्यो अरूको लिरिक्स गाउन चाहिँ मिल्दैन। अरूको लिरिक्स गीत मेलोडी रक सङहरू गाउन पाइयो, तर ऱ्यापमा चाहिँ आफैले लेखेको हुनुपर्छ।
आफैले लेखेको हुनुपर्छ, किनभने रट्टान गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर,
अब अलिकति पनि यता र उता भयो भने चाहिँ ऱ्यापै मिल्दैन नि त होइन।
हो हो हो, हजुर
ओके, सो अब तपाईँको जुन चाहिँ त्यो अब ऱ्यापमा अब जोस एन्ड जागर देख्छौँ हामीले होइन, त्यो चाहिँ अब बिचमा चाहिँ अलिकति हराएको थियो होइन।
हजुर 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 हजुर
2013देखि 2018को बिचमा चाहिँ तपाईँले अब आफ्नो म्युजिक भिडियोजहरू पनि निकाल्नु भयो, तर बिचमा चाहिँ ग्याप भयो होइन, के कारणले चाहिँ ग्याप भयो?
हजुर, ग्याप भयो। हजुर हजुर, 2016देखि 18सम्म चाहिँ म बाहिर गएँ मास्टर्स पढ्न। मैले मेरो एमई स्ट्रक्चरल इन्जिनियरिङमा गरेको, मैले ब्याचलर सिभिल इन्जिनियरिङमा। अनि त्यसको लागि पढाइलाई म्युजिकभन्दा धेरै इम्पोर्टेन्स दिएको भन्दा पनि अब यही उमेर हो पढ्ने, पढिराखौँ होइन। त्यो बिचमा मैले सोहरू पनि गर्न पाएन, गीतहरू चाहिँ लेखेँ। त्यो लेखेको गीतहरू चाहिँ अहिले अब ठ्याक्कै मैले थिसिसहरू सकाएर अहिले आफ्नै अफिस खोलेको छु मैले डिजाइन कन्स्ट्रक्सनको। अहिले जब पनि छैन, आफैले गरिरहेको छु नि त। अनि आफ्नो तरिकाले आफ्नो लाइफस्टाइल अहिले मेन्टेन गर्न सक्ने भएको छु। त्यही भएर चाहिँ अहिले म्युजिकको लागि टाइम बल्ल चाहिँ अब निकाल्न अलिक सजिलो भएको छ। चारवटा जस्तो गीत अहिले गरिरहेको छु, आउँदैछ।
ओके, सो अब के अरे यङ जेनेरेसन्सहरू चाहिँ अब कस्तो छ भन्दाखेरि चाहिँ अब if they are interested in music, if they are interested in rap होइन, अब त्यस्तो भए हुँदा हुँदा चाहिँ कस्तो हुन्छ, ए ल पढाइ नगरे पनि हुन्छ हुन्छ नि, अब किनभने अब यही नै इन्ट्रेस्ट हो मलाई, अब नपढे पनि हुन्छ, म चाहिँ अब यही नै सिङ्गिङमा या त ऱ्यापमा यो म्युजिकमा चाहिँ म आफ्नो फ्युचर बनाउँछु भन्ने जो अब हाम्रो यङ जेनेरेसन हुनुहुन्छ होइन, उहाँलाई चाहिँ के सजेसन दिन चाहनुहुन्छ त?
हजुर। हजुर हजुर। होइन, यस्तो हो, जस्तै मैले पढाइलाई कन्टिन्यू गरेँ, मैले सबै गर्दाखेरि त्यो यो होइन कि पढ्नै पर्छ नभए केही पनि हुँदैन भनेर चाहिँ होइन। मलाई इन्ट्रेस्ट थियो, मलाई त्यो इन्जिनियर बन्न मन थियो, मलाई डिजाइनहरू मनपर्छ, कन्स्ट्रक्सन मनपर्छ, त्यो गर्न मन लागेर चाहिँ गरेको हो। म्युजिक गर्नलाई चाहिँ पढिसकेर नै गर्नुपर्छ भन्ने चाहिँ भन्न खोजेको होइन मैले। त्यसले चाहिँ त्यो एउटा त्यो इन्फ्लुएन्स चाहिँ नजाओस् मान्छेलाई होइन। म्युजिक गर्न छ भने एसएलसीसम्म पनि नपढेर म्युजिक गर्न मन छ, म्युजिक नै पढ्न मन छ अथवा भनौँ न अहिले त म्युजिकमा कोर्सहरू हुन्छ नि त, अनि म्युजिक नै गर्न मन छ भने पढ्नै पर्छ भन्ने चाहिँ छैन।
जे गर्दा पनि हुन्छ त्यसो भए।
तर त्यो मेरो आफ्नो चाहिँ डिसिजन हो त्यो, पढाइ पनि गरौँ भनेर।
तर अब के अरे पढाइमा पनि अब फोकस त हुनु पर्यो, because म्युजिक त आफ्नो ठाउँमा नै छ होइन, तर के अरे आफ्नो लाइफलाई चाहिँ अगाडि बढाउनुको लागि, सोसाइटीसँग घुलमिल्नको लागि या त आफूलाई एउटा हुन्छ नि अब स्ट्रङ पोइन्टमा देखाउनको लागि चाहिँ स्टडी चाहिँ इम्पोर्टेन्ट छ।
हजुर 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 हजुर। त्यो यस्तो हो, जस्तै आफ्नो आइडेन्टिटी भन्दाखेरि अब कोही छिमेकको अथवा चिनजानको के गर्नुहुन्छ बाबु भन्दाखेरि म इन्जिनियर भन्छु नि त होइन। अनि उहाँहरूलाई अब ठ्याक्कै म्युजिक आर्टिस्ट भन्दा पनि ऱ्याप भन्दाखेरि ए गायक हो तपाईँ, गीत गाउनुहुन्छ, ल यो गाइदिनु नि त भन्छ। गीत त गाउँदिनँ म होइन, मेलोडी अब मेलोडी सङहरू हुन्छ होइन, यो सुनेको गीत यो गीत गाइदिनु त्यस्तो त हुँदैन नि त। त्यही भएर भन्न नै अप्ठ्यारो भएर चाहिँ अहिले आइडेन्टिटी जसले सोद्धा पनि के गर्नुहुन्छ भन्दाखेरि इन्जिनियर भन्न अलिक सजिलो चाहिँ भएको छ मलाई।
तर अब यस्तो भन्छ नि त होइन, अब दुईवटा आफ्नो लाइफमा चाहिँ अब दुईवटा चिज चाहिँ गरिरहेको छ र अब इन्जिनियरिङ अनि त्यसपछि सिङ्गर होइन, तर मान्छे मान्छे अनुसार चाहिँ आफ्नो प्रोफेसन चाहिँ चेन्ज गरी गरी भन्न पनि मिल्यो नि त। अब जस्तै अब एकदम ठुलो ठुलो मान्छेहरू छ भने चाहिँ ए बाबु तिमी के गर्छौ, के गरिरहेछौ, लाइफमा के गर्नु छ भन्दाखेरि चाहिँ अँ अङ्कल म चाहिँ इन्जिनियरिङ गरिरहेको छु, म इन्जिनियर बन्छु भन्नुभयो।
हजुर हजुर। अँ अँ
अनि त्यसपछि अब कोही केटीहरू छ अलिकति हुन्छ म्युजिकमा चाहिँ एकदमै they are so crazy about artist होइन, त्यस्तो भयो भने चाहिँ ए के तपाईँ के गर्नुहुन्छ, अँ आम ऱ्यापर भन्न मिल्यो नि त होइन।
हजुर हजुर। हो हो हो, हजुर हजुर, सही हो सही हो।
ओके, सही हो। र अब तपाईँले 2012मा चाहिँ सडक बालक भन्ने चाहिँ एउटा गीत निकाल्नु भएको थियो, it was about the street kid होइन, र अब त्यो चाहिँ तपाईँले कसरी चाहिँ लेख्नुभयो त्यो?
हजुर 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 हजुर। Street children chef. त्यो यस्तो मेरो, म त्यो बेला हाम्रो बसाइ ड्याडीको क्वार्टरमा घट्टीकुलोमा बस्थ्यौँ हामी होइन। घट्टीकुलोबाट ज्ञानेश्वर स्कुलसम्म जाँदाखेरि हामी झोला बोकेर चट्ट जाँदाखेरि हामीसँग भएको झोला र अरू त्यहाँ स्ट्रिटमा भएको अरू बच्चाहरूको झोला अलिक फरक थियो क्या। अनि त्यो झोलामा फरक देखेर के छ त उनीहरूको बुझौँ भनेर मेरो आँखाले जे देख्यो नि उनीहरूको लाइफस्टाइलहरू के छ कसो छ, कसैले घर छोडेरै आएको थियो, कसैलाई घरले छोडिदिएको थियो, कसैलाई त्यत्तिकै छोडिदिएको थियो होइन। पछि आएर बुझियो आफ्नै इच्छाले पनि बसेको रहेछन् धेरै। अनि तिनीहरूको स्टोरी चाहिँ ठ्याक्कै हाम्रोसँग डिफ्रेन्ट भएर आफूलाई चाहिँ त्यो ठाउँमा राखेर उनीहरूलाई चाहिँ एउटा त्यो पिक्चर डेपिक्ट भनौँ न, तिनीहरूको लागि पनि भन्दा पनि हामीले चाहिँ बुझ्नुपर्छ यो यस्तो छ भनेर चाहिँ त्यो गीतमा त्यही कुराहरू गरेको छु मैले।
अलिकति त्यसको ऱ्याप पार्ट।
ऱ्याप पार्ट। यो संसार निर्मम पापी र स्वार्थी, गरिबको हेलना धनीको आरती, एक्लो विचलित हिँडिरहेछु बाटोमा, ज्यान थापी हत्केलामा दुई छाकको साटोमा, आज यो चोक भोलि त्यो चोक, सामान होइन म, मलाई पनि लाग्छ भोक, खै मेरी आमा खै मेरा बाबा, छाड्यौ मलाई किन कसले हेरिदिने अब, सरकारी कर्मचारी विदेशी व्यापारी, भाषण दिएर होइन हेरिदेऊ माया गरी। यस्तै खालको छ त्यो।
ओके, सो होइन, मैले अघि भर्खरै मात्रै यो के अरे गीतको चाहिँ भिडियो हेरेको थिएँ होइन।
हजुर हजुर हजुर
एन्ड मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि चाहिँ बालेन शाह चाहिँ जो चाहिँ अब हुन्छ नि अब र बार्सबाट चाहिँ जसले चाहिँ एकदमै अब नाम कमायो भनौँ न होइन, उहाँले चाहिँ अब त्यसपछि र बार्सपछि मात्रै स्टार्ट गर्नुभएको होला जस्तो लागेको थियो, तर you started from अब त्योभन्दा अगाडि नै उहाँले चाहिँ स्टार्ट गर्नुभएको थियो होइन।
हजुर हजुर अगाडि गरेको हजुर हजुर हजुर
सो अब let's get back to अब our content होइन। अब आज चाहिँ हामी उहाँको अब बिगिनिङदेखि अब हिस्ट्री पुरा खोताल्छौँ होइन। अब ऱ्यापर्स भइसकेपछि चाहिँ अब एउटा स्टेट अफ माइन्ड पनि हुनु पर्यो होइन।
हजुर हजुर
अनि एकजना मान्छेले के भनिरहेको छ त्यसको बारेमा चाहिँ अब दोहोरी केही गर्नु पर्यो भने चाहिँ, दोहोरोपन केही गर्नु पर्यो भने चाहिँ अब you have to just हुन्छ नि थिङ्क कि यो मान्छेले के बोलिरहेको छ भनेर होइन। तपाईँको कन्सन्ट्रेसन लेभल हेर्छु है त म क्वेसन सोध्छु तपाईँलाई है, तर त्योभन्दा अगाडि चाहिँ के गर्नुपर्छ थाहा छ?
हजुर हजुर हजुर
म क्वेसन सोध्छु, तपाईँले यसरी यसरी त्यो खेल्दा खेल्दै तपाईँले मेरो आन्सर दिनुपर्ने हुन्छ है त,
त्यो खासै धेरै खेल्न आउँदैन नि मलाई।
है त।
हजुर
ल स्टार्ट गरौँ है। र उहाँको कन्सन्ट्रेसन लेभल हेर्छु है त म, उहाँले चाहिँ के के गर्न सक्नुहुँदो रहेछ, के को चाहिँ राम्रोसँग चाहिँ आन्सर दिन सक्नुहुनेछ है त।
ल हजुर हजुर
र ओके, सो तपाईँलाई चाहिँ अब तपाईँको गीतहरूको बारेमा त पक्कै पनि थाहा छ होइन, कुन कुन एल्बम, I mean कुन कुन गीत कुन कुन इयरमा तपाईँले गर्नुभयो है।
हजुर हजुर त्यो याद छैन होला मलाई।
ल स्टार्ट। तपाईँले मन यो उड्यो फिचरिङ ब्रिजेसको कुन चाहिँ इयरमा निकाल्नु भएको थियो, अनि तथ्य कुन चाहिँ इयरमा निकाल्नु भएको थियो?
2016,
This is so wrong, 13।
2014, 14, 14, 14, Okay
अनि तिमी फुल कुन चाहिँ इयरमा निकाल्नु भएको थियो?
13।
2013?
हजुर स्योर।
स्योर? ओके। ओइ बुढा फिचरिङ के अरे साकार कुन चाहिँ इयरमा?
साकार 2015 होला।
रङ, 2014।
14, ओके।
एन्ड सडक बालक कुन चाहिँ इयरमा?
सडक बालक 2012 होला।
तपाईँले दुइटा चाहिँ रङ भन्नुभयो। ल स्टप।
सरी।
आफ्नै आफ्नै के अरे उसको बारेमा चाहिँ, गीतको बारेमा तपाईँलाई धेरै थाहा छैन रहेछ, धेरै याद भएन रहेछ।
हजुर इयर चाहिँ अलिक याद भएन मलाई ठ्याक्कै।
ओके, सो अब भनौँ न this or द्याटको बारेमा है त, र स्टार्ट गरौँ।
हजुर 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 ओके ओके हजुर
पाँचवटा मात्रै सिम्पल क्वेसन्सहरू छ है। what about के अरे बालेन शाहले चाहिँ हुन्छ नि चुज गर्नु पऱ्यो भने चाहिँ केही त्यो डिप्लोमेटिक आन्सर्सहरू चाहिएन है।
हजुर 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 हजुर
बालेन शाहले चाहिँ चुज गर्नु पऱ्यो भने इन्जिनियरिङ या त म्युजिकमा चाहिँ दुइटामा एउटा चुज गर्नु पऱ्यो भने कुन चाहिँ चुज गर्नुहुन्छ?
म्युजिक।
म्युजिक।
हजुर
इन्जिनियरिङको डिग्री चाहिँ के गर्ने?
होइन, त्यो डिग्री राख्ने नि, त्यो फाल्न पर्दैन नि त इन्जिनियरिङको लागि।
राख्ने, यतिकै राखिराख्ने, ए भित्तामा सजाएर राख्ने।
हजुर हजुर हजुर।
ओके।
मिस्टर बिन पनि मेकानिकल इन्जिनियर हो, उसले एमएससी इलेक्ट्रिकल केमा गरेको थियो उसले, तर डिग्री अहिले अहिले पनि अलिअलि काम गर्छ उसले मुभिजहरू बाहेक।
तर यस्तो पनि हो नि, अब आफ्नो माइन्डले दिएसम्म आफूलाई जे गर्नु मन लाग्छ त्यो गर्ने हो, अनि त्यसपछि चाहिँ अब आफूलाई सेटल गर्नुको लागि त केही त हुनु पऱ्यो नि त।
जस्तै आफूलाई आफूलाई सेटिस्फाई हुने, एकदमै धेरै सेटिस्फाई हुने चाहिँ म्युजिक नै हो।
ओके, सो म्युजिक चुज गर्नुहुन्छ होइन त?
हजुर।
ओके, सो तपाईँलाई चाहिँ के लाग्छ when you are in a date होइन, तपाईँ चाहिँ डेट जान चाहनुहुन्छ भने चाहिँ या त हुन्छ नि ल कफीकै लागि जानुपर्छ या त एक घन्टा चाहिँ तपाईँलाई टाइम स्पेन्ड गर्नु मन छ भने चाहिँ के अरे who do you prefer, male or female?
Obviously female.
किन केटाहरूसँग चाहिँ टाइम स्पेन्ड गर्नु मन लाग्दैन तपाईँलाई?
होइन, केटाहरूसँग कुरा गऱ्यो भने त्यो अरू अरू कुरा हुन्छ होइन, टेन्सनको कुराहरू मात्रै हुन्छ। किनभने मेरो साथीभाइसँग कुरा सम्झिन्छु, कामको कुरा योको कुरा हुन्छ। छोरी मान्छेले कामको कुरा अलिक कम गर्छ क्या, त्यो भएर काम बाहेक अरू रमाइलो कुरा गर्ला नि त।
ए के कुरा गर्छ त धेरै? ए ओके, सो रमाइलो कुराहरू गर्नुहुन्छ अरे होइन।
हजुर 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 हजुर
ओके, सो बालन शाहलाई चाहिँ होइन, अब तपाईँ बाहिर पनि गएर आइसक्नु भएको छ होइन, what do you prefer, Nepal या त अब्रड?
हजुर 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 नेपाल।
नेपाल।
हजुर हजुर।
कस्तो क्वेसन सोधे होला है मैले, जो मान्छे चाहिँ हुन्छ नि यता बसेर पोलिटिकल्ली पनि जो चाहिँ एकदमै राम्रोसँग थाहा छ ब्याकग्राउन्ड है, त्यस्तो मान्छेलाई सोधेँ मैले।
एकदमै गलत प्रश्न, एकदमै गलत प्रश्न।
गलत, एकदमै गलत प्रश्न सोधेछु मैले। र ओके, सो नेक्स्ट क्वेसन है, Facebook, Instagram?
हजुर।
इन्स्टाग्राम आइडी नै छैन मेरो।
इन्स्टाग्राम आइडी छैन, सो फेसबुकै।
हजुर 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 हजुर।
ओके, सो अब एउटा ठाउँमा चाहिँ होइन एउटा यस्तो पुरा जङ्गल छ अरे होइन, अनि त्यसपछि चाहिँ त्यो जङ्गलमा चाहिँ बिचमा चाहिँ एउटा समुद्र छ अरे होइन, त्यो समुद्रमा चाहिँ एउटा मात्रै बोट छ होइन, त्यो बोटमा चाहिँ तपाईँ एकजना चाहिँ बस्नै पर्यो होइन, अनि एकजनालाई मात्रै सिट छ अरे है, तपाईँले कसलाई चुज गर्नुहुन्छ है?
हजुर। हजुर।
म अप्सन दिन्छु, तपाईँको वाइफ है, तपाईँको एकदम मिल्ने साथी, या त युनिक पोइट।
मिल्ने साथी या त युनिक पोइट, दुईजनालाई पठाइदिन्छ, आफै त्यहीँ बस्छु।
त्यो आफै बस्नै पर्छ कि, बस्नै पर्छ कि, आफै बस्नै पर्छ, एकजना मात्रै चुज गर्नुपर्छ अनि त्यो बोट चाहिँ लिएर जानुपर्छ।
आफै बसेर एकजना
सो तपाईँले कसलाई चुज गर्नुहुन्छ, एकदमै मिल्ने साथी, युनिक पोइट या त आफ्नो वाइफ?
वाइफलाई अभियसली। कस्तो गलत प्रश्नहरू सोध्नु भएको।
देख्नुभयो तपाईँहरूले, देख्नुभयो तपाईँहरूले, ल केही छैन रहेछ अब।
हजुर हजुर हजुर।
ल ओके, सो अब लास्ट क्वेसन सोध्छु है त।
हजुर सकियो क्वेसन।
ल नै अब लास्ट क्वेसन सोध्छु, पाँचवटा त सोधेँ, अब लास्ट क्वेसन सोध्छु है।
ए हस् हस्। हजुर हजुर।
अब नेपालमा चाहिँ अब एकदमै राम्री राम्री अब सुन्दरी सुन्दरी अब के अरे मिस नेपालहरू हुनुभएको छ होइन, सो के अरे त्यो मिस नेपालहरूमध्ये चाहिँ यो एकजना चुज गर्नु पऱ्यो भने चाहिँ त के who will be the के अरे बेस्ट मिस नेपाल अहिलेसम्मको?
हजुर हजुर हजुर। मालविका सुब्बा।
Malvika Subba.
हजुर।
So you want to stick with it नयाँ 2018को?
yes. होइन भन्नाले नयाँ एकदमै राम्रो हुनुहुन्छ होइन, तर मलाई मन परेको चाहिँ उहाँ हो सबभन्दा धेरै।
ओके, सो उहाँले चाहिँ त्यस्तो डिप्लोमेटिक आन्सर चाहिँ केमा पनि दिनु भएन, he is really focused on what he is saying है। र अब कुरा गरौँ न त है, र अब ऱ्याप ब्याटल भन्ने बित्तिकै हुन्छ नि, अब ऱ्याप भन्ने बित्तिकै सबैजनाले मान्छेहरूले चाहिँ अब कर्स गरेर हुन्छ नि, अब मुख छाडेर, अनि त्यसपछि हुन्छ नि अब काले गोरी फुच्चे लिलीपुट के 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 भनेर गरेर हुन्छ नि त, अब रेसिस्ट पनि हुन्छ मान्छेहरू, सेक्सिस्ट हुन्छ होइन।
हजुर। हजुर हजुर हजुर।
So what you think like हुन्छ नि यस्तोको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
यस्तो हो, जस्तै हामीले ऱ्याप ब्याटलमा युज गरेको वर्डहरू, भोकेबुलरिजहरू जुपिटरबाट ल्याएको त होइन होइन, मार्सबाट पनि होइन, प्लानेट अर्थबाटै हो ल्याएको होइन। नेपालमा बोलिने भाषा नै बोल्छौँ, घर परिवारमा, साथीभाइमा, इष्टमित्रमा, घर परिवारमा दाजुभाइसँग बोल्ने अथवा साथीभाइसँग बोल्ने होइन।
घर परिवारमा त बोल्दैन होला है? ए
साथीभाइले सुन्नु, अनि त्यो जस्तै नर्मली जुन बोलिन्छ नि त्यो बोलीलाई चाहिँ गीतमा राख्दाखेरि चाहिँ अथवा ऱ्याप ब्याटलमा राख्दाखेरि चाहिँ त्यो किन असभ्य सुन्यो भन्ने कुरा चाहिँ त्यो स्पोकन वर्ड हो नि त।
दिदीबहिनीहरूसँग त बोल्न मिलेन नि त।
अब जस्तै गीतमा घुमाएर पनि छ, जस्तै उदित नारायण झाको कहिले तिम्रो पछ्यौरीमा अल्झे, कहिले तिम्रो चौबन्दीमा अल्झे, त्यो गीत चाहिँ सभ्य रे, अनि हाम्रो ऱ्याप ब्याटल चाहिँ असभ्य चाहिँ अलिक लाग्दैन मलाई चाहिँ, त्यो भएकै कुरा गरे जस्तो लाग्यो मलाई।
अब पछ्यौरीमा त अल्झिन सक्छ नि त, किनभने लामो हुन्छ नि त होइन।
सक्छ। हजुर हजुर हजुर।
अनि अब ऱ्याप ब्याटल्सहरूमा अब तपाईँको त्यो मैले
हो, जस्तै हाम्रो पहिलाको लोकगीतहरू भए आधुनिक गीतहरूमा पनि त्यो हुन्थ्यो, तर ठ्याक्कै डाइरेक्टली चाहिँ मान्छेले बुझ्दैन थियो। अनि हामीले ऱ्याप ब्याटलमा चाहिँ कुनै कुरा सिधा गऱ्यौँ, जस्तै त्यो चिज मैले गीतमा गरेको छैन।
डबल मिनिङ।
मेरो गीतहरूमा चाहिँ सोसाइटीमा बेस भएको इस्युजहरू छ अथवा मेन्टल स्टेटको इस्युजहरू छ। त्यो एउटा हिपहप कल्चरको चाहिँ ऱ्याप ब्याटलमा चाहिँ त्यो स्ल्याङ स्पोकन वर्डहरू जुन भाषा बोलिन्छ त्यो बोलिएन भने चाहिँ त्यसको थिम नै मर्छ क्या। त्यसमा चाहिँ त्यो गर्नै पऱ्यो होइन, किन जे बोलिन्छ त्यही बोल्नु पऱ्यो, आफूलाई फेक गर्नु भएन। मैले त्यहाँ जे बोल्छु त्यो नर्मली बोलिएको हुनु पऱ्यो क्या, त्योभन्दा बाहिरको नयाँ कुरा जस्तै त्यसमा इङ्ग्लिस भाषाको धेरै कम प्रयोग गरियो नि। साथीभाइसँग बोल्दा हामीले इङ्ग्लिसमा बोल्दैनौँ भने टिचरसँग बोल्यो होला, अफिसमा बोल्यो होला, तर साथीभाइसँग बोल्ने जुन भाषा छ त्यसलाई चाहिँ प्रयोग गरेको हो क्या। त्यो नर्मल कुराहरूलाई चाहिँ देखाएको, जस्तै सबैले बोल्ने चिज त्यहाँ बोल्दा चाहिँ ठिक छ, तर त्यहाँ हेर्दा चाहिँ किन गलत लाग्यो भन्ने कुरा हो क्या त्यो।
ए ओके, सो अब मान्छेहरूले भन्छ नि अब we are in a society जहाँ चाहिँ जो जो मान्छेहरू जस्तो जस्तो प्रकारको हुन्छ त्यस्तै त्यस्तै नै हामीले चाहिँ आफू आफूलाई ढाल्नुपर्छ भनेर भन्छ होइन।
हो हो हो
तर आफू जस्तो मान्छे हो त्यो मान्छे त हामीले पनि देखाउनु पऱ्यो नि त, किनभने त्यो चाहिँ अब फेक नै हुन्छ पक्कै पनि।
हो हो, फेक गर्नु भएन आफूलाई।
ओके, सो अब फिमेल ऱ्यापर्सहरू पनि हुन्छ होइन, अब हामीले चाहिँ अब ऱ्याप ब्याटलमा फिमेल आर्टिस्टहरू पनि हामीले कति धेरै देखेका छौँ होइन, तर अब त्यो फिमेल आर्टिस्टहरूलाई चाहिँ अब सोसाइटीले चाहिँ त्यति साह्रो चाहिँ अप्नाउन सकेको छैन अहिलेसम्म पनि होइन, किनभने अब it's been 5 years होइन, र बार्स भएको 5 इयर्स भइसकेको छ।
हजुर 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 हजुर।
अब जो जसलाई चाहिँ एकदमै ऱ्याप मनपर्छ, जसले चाहिँ अब एकदमै म्युजिकमा चाहिँ अब they are interested होइन, त्यो मान्छेहरूले चाहिँ अब सबैजनालाई चाहिँ एकदमै एप्रिसिएट गर्यो होइन। तर जो चाहिँ अब आउटर साइडको हुन्छ नि त होइन, त्यो सर्कलमा पनि आउटर साइडको हुन्छ, त्यो आउटर साइडको मान्छेहरूले चाहिँ अब त्यो फिमेल ऱ्यापर्सहरूलाई चाहिँ त्यति साह्रो अप्नाउन सकेको छैन, किन जस्तो लाग्छ तपाईँलाई?
त्यो यस्तो हो, एउटा बच्चा बेलामा उखान जस्तै खालको सुनेको थिएँ क्या, छोरी मान्छेहरू पँधेरोमा बसेर साथी छोरा मान्छेहरू के कुरा गर्छ होला है भन्दाखेरि अर्को साथीले हामीले जे कुरा गर्छौँ त्यही कुरा त गर्छ होला, होइन होला छ्या भनेर हाँस्यो क्या। त्यो भन्नुको अर्थ के भन्दाखेरि त्यो चाहिँ स्टार्ट गर्नु पऱ्यो क्या। छोरी मान्छेले पनि त्यसरी बोल्न सक्छ नि त, त्यो सबैलाई थाहा छैन नि त। जस्तै केटा मान्छेलाई केटी मान्छेहरूको ग्रुप डिस्कसनमा अथवा प्राइभेट च्याटहरू हुन्छ नि, त्यसमा के कुरा हुन्छ थाहा हुँदैन होइन। त्यो कुरा यस्तो उनीहरूकोमा पनि त्यो छ, उनीहरूले चाहिँ यो कुरालाई चाहिँ एकदमै नकार्ने होइन, त्यो कुरा त्यस्तो टाइपको टपिकहरू त्यस्तो टाइपको बोलीहरू हुन्छ। त्यो चाहिँ बिस्तारै गर्दै गर्दै गयो भने ए यस्तो रहेछ, बराबर त रहेछौँ हामी, यिनीहरूले सोच्ने र हामीले सोच्ने एउटै रहेछ, फरक छैन भन्ने कुरा चाहिँ त्यो बिस्तारै ग्रो हुन्छ जस्तो लाग्छ मलाई।
ओके, सो अब मेल डोमिनेटेड सोसाइटी भन्छ नि त होइन, सो किन होइन?
मेल डोमिनेटेड सोसाइटी होइन नि हाम्रो, सबै फिमेल डोमिनेसन छ, ल अर्डरहरू सबै।
कसरी फिमेल डोमिनेसन? ल no, like law and order त्यो भनेको त अलगै अलगै पाटोमा आयो नि त होइन। तर when we go around, अब स्ट्रिटमा पनि हामी गइरहेको बेलामा, बाटोतिर पनि गइरहेको बेलामा अब केटी मान्छे जो चाहिँ अब पुरै कपडामै हुन्छ होइन, अब आधा कपडाको मात्रै कुरा नगरौँ होइन, जो जो केटी चाहिँ पुरै कपडामा हुन्छ त्यो केटीलाई होइन 80% मान्छेहरूले हुन्छ नि अब नेगेटिभ भन्ने पनि हुन्छ, पोजिटिभ भन्ने पनि हुन्छ, तर त्यसमा चाहिँ 60% चाहिँ नेगेटिभ भन्ने मान्छेहरू नै हुन्छ नि त, लाएकै मान्छेलाई पनि भन्न खोजेको कि।
हजुर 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 हजुर। कपडा पुरै लगायो भने। हजुर हजुर हजुर।
तर हुन्छ नि अब केटाहरू चाहिँ अब जो चाहिँ अब माथि अब गन्जी मात्रै लगाएर हुन्छ नि, तल सर्ट्स मात्रै लगाएर या त बक्सेस मात्रै लगाएर हिँडे पनि त्यो मान्छेलाई चाहिँ नकारात्मक नजरले हेर्ने या त बोल्ने त्यस्तो चिजहरू पनि हुँदैन नि त।
यस्तो यस्तो छोरी मान्छे त्यो राम्रो कुरा हो, छोरी मान्छे ब्युटिफुल हुन्छन्, छोरा मान्छे अग्ली हुन्छ भन्नु अर्थ हो क्या त्यहाँ। छोरा मान्छेमा शरीरमा हेर्न लायक केही पनि छैन रहेछ, त्यही भएर त त्यत्तिकै हिँडेको छ। छोरी मान्छे हेर्न लायक छन्, ब्युटिफुल छन्, उनीहरूको सुन्दरता छ, उनीहरूको सुन्दरता हेरेर कविता लेख्न सकिन्छ।
नो, लाइक अप्रिसिएट गर्ने मान्छेहरू हुन्छ, तर नेगेटिभ भन्ने मान्छेहरू अझै त्योभन्दा पनि बेसी हुन्छ भन्न खोजेँ कि मैले।
त्यस्तो खै त्यस्तो लाग्दैन मलाई, त्यो त राम्रो कुरा हो। छोरी मान्छेको शरीर नै आकर्षक छ भनेको जस्तो हो क्या त्यो। छोरा मान्छेको शरीरमा केही पनि रहन्छ हेर्न लायक भन्नुको अर्थ
त्यही भएर दाढी पाल्छन् जस्तो छ हो, हेर्न लागि केही पनि छैन, त्यही भएर छोप्नको लागि चाहिँ दाढी पालेको।
त्यसरी त्यस्तै त्यस्तै लिन्छु मैले। हो हो
राम्रो दाइले चाहिँ यो कुरा एकदम चित्त बुझाए जस्तो कि एकदम मन्द मुस्कान दिएर हाँसेर बसिरहनु भएको छ कि।
हो।
Anyway, okay, so let's talk about another thing है त। अब जस्तै अब फेसबुकमा पनि तपाईँको एकदम पुरा फेसबुक हामीले सर्च गरेको थियो होइन, अब त्यति बेला चाहिँ के देखेको थियो भन्दा चाहिँ पोलिटिकल्ली चाहिँ एकदमै तपाईँ इन्ट्रेस्टेड हुनुहुन्थ्यो होइन, किनभने यङ जेनेरेसन्सहरू त्यति साह्रो पोलिटिक्समा चाहिँ त्यति साह्रो इन्ट्रेस्टेड हुँदैन होइन।
हजुर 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 हजुर।
र अब तपाईँले चाहिँ अब होर्डिङ बोर्डहरू बोकेर चाहिँ अब कता कता गइरहनु भएको त्यो पनि देखिरहेको थियो होइन। एन्ड then अब तपाईँको ऱ्याप के अरे ऱ्यापको जुन चाहिँ भनौँ न इयर थियो होइन, त्यो पनि सिद्धियो तपाईँको हुन्छ नि, त्यसमा पोस्टहरू पनि सिद्धियो कि, पोलिटिकल त्यो स्टेटसहरू पनि सिद्धियो कि, why was that?
हजुर। पोलिटिकली यस्तो भयो। त्यो पछि पढ्न बाहिर जाँदाखेरि मलाई चाहिँ एउटा कुरा के लाग्यो भन्दाखेरि आफै त बाहिर बसेको छु, नेपालमा के भइरहेको छ त्यसको बारेमा ठुलो कुरा फेसबुकमा गर्न मन लागेन मलाई होइन। जस्तै कोही अस्ट्रेलियामा बसेको छ, युएसमा बसेको छ अनि दिइरहेको हुन्छ यहाँ यस्तो भयो नेपालमा त्यो भयो कि यहीँ बसेर गर्नु पऱ्यो होइन। आफू नभए बेलामा चाहिँ गरिनँ मैले त्यो। अनि पोलिटिकली इन्ट्रेस्ट यस्तो के मेरो विचारमा चाहिँ के छ भन्दाखेरि जस्तै अब नगरपालिकाको मेयर भयो होइन, अथवा भौतिक पूर्वाधारको भयो, स्वास्थ्य मन्त्री भयो, स्वास्थ्य मन्त्री डक्टर होस्, भौतिक पूर्वाधारको यिनीहरू इन्जिनियर होस् होइन, पढे लेखेको मान्छेले यसमा इन्ट्रेस्ट दिएर आफ्नो भाग खोज्न सक्नु पऱ्यो क्या। जस्तै अब मैले ब्याचलर गरेँ सिभिल इन्जिनियरिङमा, मलाई बाटो घर बनाउनु आउँछ, स्ट्रक्चरल इन्जिनियरिङमा मास्टर्स गरेँ, मलाई हाई राइज बिल्डिङ बनाउन आउँछ, हामीलाई चाहिएको अहिले त्यो होइन। अब जस्तै म उठ्नुपर्छ क्या, जस्तै म जस्तो मान्छे उठ्नु पऱ्यो होइन, अनि भोट दिनु पऱ्यो मान्छेले होइन। किन दिनु पऱ्यो भन्दाखेरि हामीले भन्ने बेलामा भन्ने हाम्रो छोराछोरीलाई पढाएन, यो भयो त्यो भएन, आफूले भोट दिने बेलामा चाहिँ त्यही औँठा छापले नै दिने, त्यो त भएन नि। त्यो चाहिँ मै उठ्छु मै गर्छु भनेर मैले चाहिँ इन्सपायर के गर्न खोजेको भन्दाखेरि पढे लेखेको मान्छेले योतिर गयो भने हाम्रो इन्ट्रेस्टको यो फिल्ड हो, हामीले यो चिज तरिकाले गऱ्यो भने त त्यो सजिलो छ नि त, सजिलो छ नि त, जसलाई जे आउँछ त्यही गर्ने त हो नि।
पक्कै पनि
म स्वास्थ्य मन्त्री बनेर त भएन अथवा नपढेको मान्छे बनेर त भएन होइन। जे पढेको छ त्यो चिजमा चाहिँ पोलिटिकली अगाडि गयो भने चाहिँ देशलाई सजिलो तरिकाले बाटो देखाउन सकिन्छ जस्तो लाग्छ कि मलाई।
ओके, सो एकदमै ज्ञान गुणको कुराहरू पनि उहाँले बाँडिरहनु भएको छ and he is really right. किनभने अब हामीले चाहिँ एउटा ठाउँमा मात्रै बसेर हुन्छ नि, ए यो सरकारले के पनि गर्न सकेन, त्यो सरकारले के पनि गर्न सकेन भनेर भनिरहेको छ होइन। तर हामी नै हुन्छ जो मान्छेले चाहिँ खाल्टो खनेर त्यो पुर्दा पनि पुर्दैन कि, अनि चाहिँ फेरि हामीले नै भन्छ कि ए सरकारले के पनि गरेन, एउटा खाल्टो के अरे खनेको त पुर्न सकिरहेको छैन भनेर भन्छ, तर गर्ने आधा जति के अरे जनताहरू नै त हो नि।
हो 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 हामीले गर्नु पऱ्यो नि त होइन।
Okay, so he is saying to the point के कुराहरू पनि एकदमै पोलिटिकल्ली करेक्ट कुराहरू उहाँले गरिरहनु भएको छ होइन। र अब के अरे let's talk about other thing है त। अब जस्तै अब ऱ्यापर्सहरू त एकदम इन्स्टेन्ट हुन्छ नि त होइन? तपाईँलाई इन्स्टेन्ट अहिले ऱ्याप हान्नुहोस् भनेर भन्दाखेरि तपाईँले हान्न सक्नुहुन्छ कि हुँदैन?
यस्तो यस्तो जस्तै अब त्यो फ्री स्टाइल गरेर बस्नु एउटा पार्ट हो जनर होइन, फ्री स्टाइलिङ ऱ्याप हुन्छ, लेखेर गर्ने हुन्छ, अथवा कुनै चिजलाई पर्फेक्ट बनाउनु पऱ्यो भने जस्तै मैले लेख्नेमा त्यो राइम प्याटर्नहरू एकदमै मिलाएर गर्छु क्या, त्यो झट्ट सुन्दा थाहा हुँदैन तर त्यो बस्छ क्या दिमागमा होइन। अनि लास्टको वर्ड मात्रै राइम गर्ने कि भित्र अर्को डबल मिनिङ दिने के गर्ने त्योहरू हुन्छ। फ्री स्टाइल गर्दाखेरि चाहिँ त्यो राइम मिलाउनलाई बोल्नलाई मात्रै गरे जस्तो हुन्छ, आफूलाई मजा आउँदैन होइन, त्यो कुरा हो। जस्तै अब ऱ्याप ब्याटलमा फ्री स्टाइल गर्नुपर्छ, कोही साथीभाइ भेट्यो त्यत्तिकै बस्यो होइन, त्यो मुडमा भर पर्छ, डिपेन्ड्स अन मुड क्या।
तपाईँले सबैको आन्सर दिनुभयो, एउटाको मात्र आन्सर दिनु भएन। तपाईँले के अरे अहिले ऱ्याप गर्न दिएँ भने, मैले एउटा कुनै भनौँ न टपिक दिएँ भने तपाईँले गर्न सक्नुहुन्छ कि हुँदैन?
ट्राई गर्न सकिन्छ तर त्यति राम्रो बन्दैन फ्री स्टाइल गर्दाखेरि।
ठिकै छ नि त, के भयो त?
हजुर।
हाम्रो प्रवीण भाइले एकदमै येल्लो कलरको हुडी लगाइरहेको छ होइन, त्यहाँ बसिरहेको छ होइन। अब उसलाई हेरेर चाहिँ एउटा ऱ्याप निकाल्नु पऱ्यो भने can you do that?
उहाँको के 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 विशेषता?
जे जे भन्दा पनि हुन्छ, केही फरक पर्दैन, जे भन्दा हुन्छ, जे पाँचै भन्दा पनि केही पनि हुँदैन। तर अब सबैजनाले हेरिरहनु भएको छ होइन, त्यो अब ल तोरी लाउरे या I mean like तोरी प्रवीण या त what ever it is, ल त्यस्तै खालको
दुई लाइनको मात्र, जस्तै जस्तै उहाँले लाउनु भएको छ के अरे पहेँलो रङ्गको उहाँको हुडी हो, उहाँले राम्रो खिच्नुहुन्छ भिडियो।
हुडी।
अब कति भन्नु, धेरै भन्नलाई
अलि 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 बेसी तोरी पनि के अरे जोडेर के।
तोरी नभन्नु होला, उहाँले राम्रो खिचिराख्नु भएको छ भिडियो। फ्री स्टाइल यस्तो हो, फ्री स्टाइल गर्नु राम्रो हो तर गर्दा गर्दै गरिन्छ होइन, तर फ्री स्टाइलमा चाहिँ राम्रो कुराहरू निस्किँदैन, त्यही भएर बसेर लेख्दाखेरि।
ल ल, त तपाईँले नै भन्नुभएको जुन चाहिँ के अरे तपाईँले नै गर्नुभएको जुन चाहिँ ऱ्याप छ होइन, त्यो अघि मैले जुन चाहिँ भनेँ होइन त्यसमा नै तर डबल मिनिङ र के स्ल्याङ नजोडिकन चाहिँ त्यसको आन्सर दिनु न त।
हजुर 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 हजुर।
त्यसो भए ऊ मेहनत गरेर इन्जिनियर के अरे ऊ मेहनत गर्ने इन्जिनियर लुगा फोहोर नि लगाउन सक्छ, ऊ ऱ्यापर मात्र होइन ट्रु म्युजिक आर्टिस्ट हो, लोक दोहोरी नै गाउन सक्छ होइन।
के को मेहनत। हजुर
अनि ऱ्याप ब्याटलको हिस्ट्रीमा यस्तो चिज कहीँ भएको थिएन। हिस्ट्री भनेको फेरि नै चिज हो, किनकि बालेन शाह अहिलेसम्म आएको थिएन। र त्यसपछिको एड गर्नु न त।
हजुर। मैले एकचोटि मात्रै हेरेको छु यो मेरो आफ्नै ऱ्याप ब्याटल, त्यसपछि के थियो भनेर सोध्नु भएको हो?
त्यसपछि के थियो होइन कि अहिले चाहिँ फ्री स्टाइलमा चाहिँ यसमा थप्नु पऱ्यो भने थप्न सक्नुहुन्छ कि हुँदैन?
जस्तै अब के फ्री स्टाइल थप्ने नि,
ल ल ल ल, इन्जिनियरिङ गर्नुभएको छ होइन, इन्जिनियरिङको केही फर्मुलाहरू हुन्छ होला नि त, त्यो फर्मुलासँग ऱ्याप लेख्नु भएको छ कि छैन तपाईँले?
जन्मिँदै क ख ग घ ABCD Z, उठ्दा बस्दा होमवर्कको टेन्सन, स्कुलमा लेट, सेट गर्न सकिनँ एक ठाउँमा दिमाग यो, टिचरको पिटाइ सम्झेर भोक प्यास निद्रा पनि भाग्यो, अनि लाग्यो पढेर एक दिन ठुलो मान्छे बन्नेछु, लाइब्रेरीका सारा किताब मैले पढेको भन्नेछु, याद आयो आज खै त मेरो बालापन, उग्र भएछु आज खै त मेरो सादापन, क्यालकुलेटरमा म्याथ पढेर जोड घटाउ आएन, सामाजिक शिक्षा पढेर सामाजिक कोही भएन, असल पनि त रहेन भ्रष्ट भयो मती, ठुल्ठुला फर्मुलाले महापुरुषको सङ्गत गर्नु ठुला बडाले भन्नु बारे, खोज्दा खोज्दै त्यस्तो व्यक्ति बाल्यकाल सकियो, सोच पनि त बाँकी छैन बुद्धि चाल रोकियो, जीवनको गाडी ठोकियो, समय फर्काऊ कोही घडी मेरो रोकियो।
वाह, ABCD to Z नै भनिदिनु भयो त उहाँले त। ओके, सो अब अरू कुरा गरौँ होइन। अब जस्तै जो चाहिँ अब अघि पनि भने मैले के अरे यङ ऱ्यापर्सहरूलाई चाहिँ हुन्छ नि अब केही भन्नु पऱ्यो भने चाहिँ तपाईँले अब के के सजेसन दिन चाहनुहुन्छ त?
हजुर हजुर हजुर। यङ ऱ्यापर्सहरूलाई के सजेसन दिन चाहन्छु भन्दाखेरि इन्फ्लुएन्स राम्रो चिजदेखि होस् नराम्रो चिजदेखि नहोस्। जस्तै प्रायः चाहिँ नकारात्मक चिजहरू अट्र्याक्टिभ हुन्छ। अहिले चलिरहेको हिपहप जनरमा जस्तै ड्रग्सहरू भयो, गाँजा भयो होइन, अब क्लबिङ अनि यो सामान फुटाल्ने, यो गर्ने, म्युजिक भिडियोमा देखाउने, नकारात्मक कुराहरू बढी गर्ने चाहिँ अट्र्याक्टिभ हुन्छ, सुनिराखौँ जस्तो लाग्छ क्या। अहिले चलेको गीतहरू सुनिराखौँ जस्तो लाग्छ, तर त्यो भन्दैमा आफूले पनि त्यस्तै गीत बनाउने, हिट हुन्छ गीत, हिट हुनलाई बनाउनु पर्छ, यस्तै गीत बनाउने, पैसा कमायो सबै भयो, तर इन्फ्लुएन्स नराम्रो गयो क्या। बरु कम भ्यू आओस् नचलोस् गीत होइन, तर राम्रो चिज चाहिँ दिनुपर्छ भन्ने चाहना त्यो
ओके, सो जे होस् अब पोजिटिभ इन्फ्लुएन्स चाहिँ हुनु पऱ्यो होइन।
पोजिटिभ इन्फ्लुएन्स हुनु पऱ्यो।
अब आफूलाई म्युजिकमा चाहिँ इन्ट्रेस्ट छ भने चाहिँ पक्कै पनि म्युजिकमा लाग्ने हो होइन। तर जुन चाहिँ नेगेटिभ साइड्सहरू छ त्यो साइड्सहरूलाई चाहिँ हामीले इग्नोरै गर्नुपर्छ, because it's about your future, it's about your अब प्रेजेन्ट भनौँ होइन। किनभने अब प्रेजेन्टमा जति हामीले रमाइलो गरेर अगाडि बढ्यो फ्युचर त्यति नै डार्क हुन्छ नि त।
हजुर हजुर। हो हो हो
त्यो पनि भयो, आफ्नो आफ्नो सँगसँगै चाहिँ आफ्नो फ्यामिलीलाई पनि होइन घातक हो त्यो।
हो हो।
ओके, सो अब भनौँ न नेपालमा पनि भनौँ या त अब्रडमा होइन, तपाईँको फेभरेट ऱ्यापर्स को को हुनुहुन्छ त?
जे कोल, केन्ड्रिक लमर अनि पुरानो टुपकको धेरै सुन्छु म। अनि एमिनेमको अहिलेको नयाँ एल्बम एकदम मन परेको छ, एकदमै राम्रो छ।
तपाईँ त एमिनेमको चाहिँ एकदमै ठुलो नै फ्यान थियो नि होइन पहिला त, किन भएन?
पहिला चाहिँ एकदमै राम्रो गीत आउँथ्यो एमिनेमको, भावना धेरै हुन्थ्यो, स्टोरी टेलिङ हुन्थ्यो। अहिले चाहिँ त्यो टेक्निकली एकदमै लिरिक्सहरू स्ट्रङ हुन्छ, राइमहरू एकदमै धेरै हालेको हुन्छ, तर भावना अलिक कम भयो जस्तो लाग्छ मलाई। त्यही भएर अहिले अरू जस्तै जेकोलहरू भयो, उसको चाहिँ अहिले पनि भावुक गीतहरू हुन्छ क्या, भावना चाहिँ मर्न दिँदैन उसले।
मर्न दिँदैन। ओके, सो भावना चाहिँ एकदम मर्न दिइरहेको छैन उहाँले चाहिँ होइन, त्यही भएर चाहिँ उहाँको चाहिँ एकदमै फेभरेट भइरहेछ अहिले।
हजुर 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 हजुर।
सो अब नेपालमा चाहिँ को हुनुहुन्छ त, कोही हुनुहुन्छ?
नेपालमा फेभरेट साकार मनपर्छ होइन, लाउरेको एकदमै राम्रो हुन्छ गीतहरू। युनिक पोइटको अहिले नयाँ एल्बम रेकर्ड अस्ति सुनाएको थियो, एकदमै राम्रो छ उसको। He might get into national होइन, एकदमै राम्रो छ उसको गीतहरू। त्यसपछिबाट भितेन भाइ अहिले एकदम राम्रो छ उसको पनि गीतहरू।
ओके, सो अब के अरे, अब ऱ्यापर्सहरूको या त सिङ्गर्सहरूको हुएभर it is होइन, सबैजना मान्छेहरूको चाहिँ एकजना आइडल हुन्छ नि त। अब उहाँलाई नै हेरेर एकदमै पोजिटिभ रेस्पोन्सहरू लिएर चाहिँ अब अगाडि बढिरहेको हुन्छ नि त।
हजुर हजुर। अँ अँ अँ।
मेबी that can be अब celebrity or whoever in your life, तपाईँको कोही आइडल हुनुहुन्छ?
आइडल लक्ष्मीप्रसाद देवकोटालाई मान्छु म।
लक्ष्मीप्रसाद देवकोटा।
हजुर हजुर हजुर
ओके, सो मैले हुन्छ नि ऱ्यापर्सहरू चाहिँ अब धेरै नै भेटेको छु होइन, त्यस्तो त्यस्तो अब पोज पनि दिएँ होइन, तर अब ऱ्यापर्सहरूसँग त अब भेटी नै रहेको हुन्छु तर
हजुर। तपाईँ अलिक बढी भेट्नुहुन्छ ऱ्यापरहरूलाई।
हो।
हजुर।
Anyway, so getting back to the topic है। सो अब ऱ्यापर्सहरू चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब they are really into भनौँ न नेपालमा भन्दा पनि अब साहित्यिक भन्दा पनि या त पोएटिक भन्दा पनि हुन्छ नि, They are into अब फरेन कन्ट्रीको ऱ्यापर्सहरू, म्युजिक यस्तो उस्तो, अनि म्युजिक भिडियो पनि त्यस्तै त्यस्तै ताल तालका म्युजिक भिडियोजहरू बनिरहेको हुन्छ होइन।
हजुर।
तर you are the person जसले चाहिँ हुन्छ नि आफ्नो आइडलै भनौँ न, जो चाहिँ यस्तो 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 व्यक्ति हुनुहुन्थ्यो जसले चाहिँ एकदमै राम्रो राम्रो कविताहरू लेख्नुहुन्थ्यो होइन, एकदम भावुक कविताहरू लेख्नुहुन्थ्यो। कसरी त्यस्तो के अनि हुन्छ नि त्यो कम्बिनेसनै अलिकति
होइन, उहाँ जस्तै लक्ष्मीप्रसाद देवकोटा अहिले जिउँदै हुनुभएको भए कुनै पनि ऱ्यापरले सक्दैन थियो क्या। फ्रिस्टाइल गर्दा होस् अथवा गीत लेख्दा होस् अथवा त्यो हुन्छ नि भर्खरको भर्खर लेखिदिने, भर्खर भर्खर गरिदिने, एकचोटि लेखिसकेको चिजलाई फेरि नमेट्ने, अनि त्यही गोल्ड हुन्थ्यो क्या त्यो।
नमेट्ने।
अनि उहाँले इङ्ग्लिसमा पनि लेख्नुहुन्थ्यो क्या भन्ने सुनेको थिएँ मैले। उहाँ जिउँदै हुनुभएको भए एमिनेमले पनि सक्दैन थियो होला जस्तो लाग्छ मलाई इङ्ग्लिसमा गर्दाखेरि।
ओ ओके, सो नेपाली मान्छे जो चाहिँ नेपालको व्यक्तिहरूसँग चाहिँ हुन्छ नि यति धेरै लगाव र यति धेरै भनौँ न अप्रिसिएट गर्ने मान्छे चाहिँ मैले अब फर्स्ट टाइमै देखिरहेको छु होइन।
हजुर हजुर।
Because नेपालमा बसेको मान्छेहरूले चाहिँ अब नेपाललाई नै भनौँ न यता केही पनि छैन, यो गर्न सक्दैन, त्यो गर्न सक्दैन, यहाँको मान्छेहरू यस्तो छ, त्यहाँको मान्छेहरू त्यस्तो छ भनेर भनिरहेको हुन्छ होइन। तर you are the person जसले चाहिँ एकदमै अप्रिसिएट गर्नुहुँदो रहेछ क्या। You are really proud to be Nepali.
होइन, यहाँ छ, यहाँ मान्छेहरूसँग एकदमै धेरै ट्यालेन्टहरू छ होइन, तर त्यो देखाउनलाई मान्छेले अब घर परिवार समाजले यो गर्न डक्टर बन, इन्जिनियर बन अथवा यो बनमा अल्झिन्छन् होइन, त्यो गर्न सक्दैनन्, पछि त्यो रस पनि मरिसकेको हुन्छ। बच्चैदेखि त्यो गर्न चाहिँ दिनुपर्छ क्या सबैले। कसैलाई म्युजिकमा एकदमै धेरै इन्ट्रेस्ट छ, फुटबल खेल्न एकदमै मनपर्छ भन्दाखेरि बच्चैदेखि ट्रेनिङ स्कुलमा राखिदिने, उसले फुटबल खेलोस् होइन, ठिक छ एसएलसीमा थर्ड डिभिजन पास होला, +2 नराम्रो होला, तर त्यो राम्रो प्लेयर भएर निस्किन सक्यो भने त राम्रो हुन्छ नि त, हामी वर्ल्ड कप खेल्छौँ कि। त्यस्तो कुराहरूमा चाहिँ हाम्रो इन्ट्रेस्ट कम भयो क्या, त्यही भएर हामी अलिक इन्टरनेसनली हिट लिस्टमा नभएको कारण त्यो होला।
ओके, सो एकदमै डिप कुराहरू गरिरहनु भएको छ होइन उहाँले। सो अब एज you being अब पर्सन जसले चाहिँ अब एकदमै राम्रो राम्रो कुराहरू चाहिँ एकदम पोजिटिभ कुराहरू चाहिँ गरिरहनु भएको छ होइन, र पर्सनल लाइफमा पनि तपाईँ I mean भनौँ न अब you will be a parent someday होइन, अब त्यति बेला चाहिँ तपाईँको बच्चालाई चाहिँ हुन्छ नि, या छोरा होस् या त छोरी होस् होइन, त्यो बच्चालाई चाहिँ हुन्छ बच्चादेखि नै एउटा कुरा सिकाउनु पऱ्यो भने चाहिँ तपाईँ के चाहिँ कुरा चाहिँ सिकाउन चाहनुहुन्छ?
yes yes हजुर। उसले मलाई भन्छ उसलाई के सिक्न मन छ भने, उसलाई सब थोक छोडिदिने, फुटबल पनि छोडिदिने, क्रिकेट पनि छोडिदिने, म्युजिक पनि छोडिदिने, तबला छोडिदिने, यो छोडिदिने, उसलाई कुन चिजमा चाहिँ बढी लाग्यो जस्तो लाग्यो त्यसको चाहिँ ट्रेनिङ अझै राम्रो दिने कि उसलाई, अनि त्यो चिजमा गर्दै जाओस्, पढाइ पनि राम्रो होला, पढाइ पनि राम्रो गर्ला, सबै चिज राम्रो। उसले चाहिँ भन्नु पऱ्यो कि मलाई के गर्छ, उसले देखाउँछ, उसको एक्टिभिटीले देखिन्छ नि त। अथवा पढाइ छोडेर त्यही चिजमा मात्रै लागिराख्यो भने ए होइन यो छोडिदे यो पढ्नुपर्छ भनेर चाहिँ भन्दिनँ।
ओके, सो पेरेन्टिङको चाहिँ एकदमै नयाँ भ्यू चाहिँ हामीले हेरिरहेका छौँ होइन, र उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ हामीले बच्चालाई चाहिँ सिकाउने होइन कि या त भन्ने होइन यो गर त्यो गर भनेर चाहिँ भन्ने होइन कि हामी हामीलाई चाहिँ उनीहरूले चाहिँ भन्नु पऱ्यो उहाँहरूको चाहिँ इन्ट्रेस्ट के छ भनेर।
भन्नु पऱ्यो।
त्यो इन्ट्रेस्ट हेरिसकेपछि चाहिँ हाम्रो चाहिँ के कर्तव्य हुन्छ भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ हात समातेर उहाँलाई जहाँ जान मन लाग्छ त्यहाँसम्म चाहिँ पुऱ्याइदिने, होइन र?
हो हो, सही हो, सही हो।
That was really deep thought है। र अहिलेको लागि चाहिँ एउटा छोटो कमर्सियल ब्रेकमा जान चाहन्छौँ, but don't go anywhere, we will be right back. Welcome back again. We are still here. We are in conversation with Balen Shah र उहाँले चाहिँ अब एकदमै मिठो मिठो कुराहरू, एकदमै डिप डाउन ट्रुथ्सहरू चाहिँ हामीलाई भनिरहनु भएको थियो होइन। And he just not a rapper, अब जसले चाहिँ अब हुन्छ नि म्युजिक मात्रै बजाउने बनाउने या त हुन्छ नि ऱ्याप मात्रै गर्ने, तर he has a really हुन्छ नि सार्प माइन्ड, जुन चाहिँ माइन्डले चाहिँ अफकोर्स अगाडि अब अहिलेको जेनेरेसनहरू या त फ्युचर जेनेरेसनहरूलाई चाहिँ एकदमै राम्रो सिख पनि उहाँले दिन सक्नुहुनेछ। ओके, सो अब एट लास्ट होइन, अब जाने बेला पनि भइसकेको छ हाम्रो, अब तपाईँको फ्युचर प्लान्स चाहिँ के छ त?
हजुर, मैले आफ्नो अहिले डिजाइनर कन्स्ट्रक्सनको कम्पनी सुरु गरेको छु, बालेन कन्सल्टिङ एन्ड कन्स्ट्रक्सन भन्ने। अनि त्यहाँबाट अहिले हाई राइजहरू गर्दैछौँ। नेपालमा स्ट्रक्चरल इन्जिनियर चाहिँ एकदमै कम छ क्या। अनि त्यो कम भएर हामीले अर्थक्वेक भनौँ, भुइँचालो प्रतिरोधक घरहरू, रेजिलिएन्ट घरहरू बनाइरहेको थियौँ। त्यसमा पनि मैले कामहरू गरेँ। अब चाहिँ के सोध्छ भन्दाखेरि नेपालमा स्ट्रक्चरहरू पनि बन्नु पऱ्यो नि त। त्यसले अब यो डिग्री लिइसकेपछि त केही न केही गर्नु पऱ्यो भनेर चाहिँ कम्पनी स्टार्ट गरेको छु। राम्रो राम्रो ठुल्ठुलो स्ट्रक्चरहरू बन्छ अब भर परौँ। अनि गीतहरू गर्दैछु, अहिले 4वटा गीत स्टुडियोमा छ। अब त्यसको म्युजिक भिडियो बनाएपछि रिलिज गर्छु होइन। तपाईँलाई पनि एउटा म्युजिक भिडियो बनाऊ भन्छु मैले होइन।
होइन, कल कान्तिपुरमा बोलाएपछि त एउटा त के त चाहियो नि त मलाई होइन।
के चाहियो नि त होइन, बनाइदिनु पऱ्यो नि होइन, फ्रीमा होइन।
ए अझै फ्रीमा? ए ल ल ठिक छ, सोचौँला त्यसको बारेमा चाहिँ।
अनि त्यही हो अरू।
ओके, सो अब एट लास्ट अब हाम्रो भ्युवर्सहरू अब जो जसले चाहिँ हेरिरहनु भएको छ टेलिभिजन होइन, उहाँहरूलाई चाहिँ अब केही अब सिख त के भनौँ, तर अब एउटा केही मेसेज छ भने चाहिँ भनिदिनुहोस् न त।
मेसेज चाहिँ यस्तो फेसबुकमा डेली मेसेज आइरहेको हुन्छ, युट्युबमा नै आउँछ मेसेज, गीत कहिले नयाँ आउँछ भनेर। अब त्यो मलाई फेसबुकमा स्टेटस नै लेख्न गाह्रो भइसक्यो अहिले, म यो गर्दैछु, त्यही भएर गीत निकालेपछि मात्रै स्टेटस लेखौँ जस्तो भइसक्यो। गीत चाहिँ आउँदैछ, एकदमै चाँडै आउँदैछ, गीतहरू 4वटा रेडी भइसक्यो लगभग। म्युजिक भिडियो बनेपछि आउँछ अनि राम्रो गीतहरू आउँदैछ। अब अलिक जनर अलिक फरक फरक खालको गीतहरू पनि गर्न खोज्दैछु। त्यसपछि अब अहिले चाहिँ पहिला मसँग अलिक टाइम नभएको भएर गर्न सकिनँ, अब चाहिँ रेगुलरली गीत आउँछ, चिन्ता मान्नु पर्दैन भन्न चाहन्छु।
महिनै महिनामा निकालिदिनु हो अब गीतहरू।
महिनै महिनामा निकालिदिनुला नि त, तपाईँ बनाउनु महिनै पछि बनाउनु, महिनै पछि निकालिदिउँला।
ल म महिनै पछि बनाउँछु होइन, हामी महिना पछि चाहिँ निकाल्छौँ हामी उहाँको म्युजिक भिडियोजहरू। So anyway, thank you very much for your time.
Thank you so much.
तपाईँले अब यति धेरै समय हामीलाई दिइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
मलाई बोलाउनु भयो, एकदमै खुसी लाग्यो, आभारी छु।
हामीलाई पनि एकदमै खुसी लाग्यो, तपाईँको एकदमै डिप डाउन सिक्रेट्स र ट्रुथहरू हामीले थाहा पायौँ। Thank you so much for that.
Thank you.
Okay, so yes, we were with Balen Shah र उहाँले चाहिँ अब एकदमै राम्रो राम्रो कुराहरू चाहिँ हामीलाई सिकाउनु पनि भएको छ र उहाँको कुराहरूले चाहिँ अब अफकोर्स हामीले चाहिँ केही सिक्यौँ भने चाहिँ त्यो एकदमै पोजिटिभ नै हुनेछ होइन त। ओके, सो अहिलेको लागि चाहिँ अब जान चाहन्छु। This is Miss Sujita. Keep on loving yourself, keep on हुन्छ नि अब have faith on yourself. आफूलाई जे जे मन लाग्छ त्यो त्यो गर्नुहोस् होस्, तर दायाँ बायाँ चाहिँ हुन्छ नि लाग्ने कामहरू चाहिँ नगर्नुहोस्। ओके, सो यही भन्दै चाहिँ bye, take care and good night, bye. Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.